मत्ती अध्याय 4। त्यसपछि दुष्टबाट परीक्षित हुनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा डोर्याइनुभयो। 40 दिन र 40 रात उहाँ उपवासमा रहनुभएपछि उहाँ भोकाउनुभयो। परीक्षा गर्ने आएर उहाँलाई भन्यो, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुने आज्ञा गर्नुहोस्। तर येशूले उत्तर दिनुभयो र त्यसलाई भन्नुभयो, यसो लेखिएको छ, मानिस केवल रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनद्वारा बाँच्छ। त्यसपछि दुष्टले उहाँलाई पवित्र सहरमा लग्यो अनि उहाँलाई मन्दिरको सबैभन्दा अग्लो ठाउँमा राख्यो अनि उहाँलाई भन्यो, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने तल हाम फाल्नुहोस्, किनकि यसो लेखिएको छ, तपाईँको हेरचाह गर्न उहाँले आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ अनि तपाईँका खुट्टा ढुङ्गामा नबजारिउन् भनेर तिनीहरूले तपाईँलाई आफ्ना हातले माथि उठाउनेछन्। येशूले त्यसलाई भन्नुभयो, फेरि यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर। फेरि त्यो दुष्टले उहाँलाई एउटा अग्लो स्थानमा लग्यो र संसारका सबै वैभवसहित त्यहाँका राज्यहरू देखायो। त्यसले उहाँलाई भन्यो, यदि तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। त्यसपछि येशूले त्यसलाई भन्नुभयो, शैतान यहाँबाट गइहाल, किनकि यसो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको मात्र आराधना गर्नेछस् र तैँले उहाँको मात्र सेवा गर्नेछस्। अनि त्यो दुष्ट उहाँको सामुबाट गयो र हेर, स्वर्गदूतहरू आएर उहाँको सेवा गरे। अनि जब यूहन्ना पक्राउमा परेको येशूले सुन्नुभयो, उहाँ गालिलमा फर्कनुभयो। उहाँले नासरत छोड्नुभयो र उहाँ कफर्नहुममा जानुभयो र त्यहाँ बस्नुभयो, जुन जबुलुन र नप्तालीका क्षेत्रहरूमा गालिल समुद्रको छेउमा थियो। यशैया अगमवक्ताद्वारा भनिएका कुराहरू पूरा हुनको निम्ति यस्तो भयो, गैर यहुदीहरूको गालिल, यर्दन पारी, समुद्रतर्फ जबुलुनको भूमि र नप्तालीको भूमि, अन्धकारमा बसेका मानिसहरूले महान ज्योति देखेका छन् र त्यस क्षेत्रमा र मृत्युको छायामा बसेकाहरूमाथि एउटा ज्योति उदाएको छ। त्यस समयदेखि येशूले प्रचार गर्न थाल्नुभयो अनि भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। जब उहाँ गालिलको समुद्र छेउमा हिँड्दै हुनुहुन्थ्यो, उहाँले दुई दाजुभाइ पत्रुस भनिने सिमोन र उनका भाइ अन्द्रियासलाई जाल हानिरहेका देख्नुभयो, किनकि उनीहरू मछुवाहरू थिए। येशूले तिनीहरूलाई भन्नुभयो, आओ मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवाहरू बनाउनेछु। तुरुन्तै उनीहरूले जाल छाडे र उहाँको पछि लागे। जब येशू त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, उहाँले अर्का दुई दाजुभाइलाई देख्नुभयो। उनीहरू जब्दियाका छोरा याकुब र उनका भाइ यूहन्ना थिए। उनीहरू आफ्ना पिता जब्दियासँग डुङ्गामा जालहरूको मर्मत गर्दै थिए। उहाँले तिनीहरूलाई बोलाउनुभयो र उनीहरूले तुरुन्तै उनीहरूका डुङ्गा र बुबालाई छोडी उहाँको पछि लागे। येशूले गालिलका सभाघरहरूमा सिकाउँदै, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूका बीचमा हर प्रकारका रोग र बिमारीहरूलाई निको पार्दै गालिलका सबै ठाउँमा जानुभयो। उहाँको बारेमा भएको समाचार सिरियाभरि फैलियो र उहाँको अघि मानिसहरूले तिनीहरू सबैलाई ल्याए जो बिरामी थिए, विभिन्न रोगहरू र दुखाइले ग्रस्त थिए र जो भूतहरूद्वारा बसमा पारिएका थिए र तिनीहरू जो छारे रोग लागेका थिए र पक्षाघातीहरू थिए। गालिल, डेकापोलिस, यरूशलेम, यहुदिया र यर्दन पारीबाट आएको ठूलो भिड उहाँको पछि लाग्यो।